Finally Ramayana movie is flop. आखिर अभिनेता पल शाह र अभिनेत्री पूजा शर्मालाई यति ठुलो धोका किन? आज zero box office collection. What, के भयो यस्तो रुने दिन आयो त? र नेपालमा भएका धेरै सिनेमा हलहरूबाट चलचित्र रामायण बाहिरिसकेको छ। आज देशभर 2 देखि 3 पटकसम्म सो टाइम पाएको चलचित्र रामायणले कति बक्स अफिस कलेक्सन गर्यो होला? आउनुहोस्, आजको यो भिडियोमा म तपाईँहरूलाई राइट इन्फर्मेसन दिने प्रयास गर्नेछु। त्योभन्दा अगाडि भिडियोलाई लाइक गर्न अवश्य पनि नछुटाउनु होला। ए साथी, यदि तिमी नेपाली चलचित्रलाई माया गर्न सक्दैनौ भने घृणा पनि नगर, किनभने तिमीले आफ्नो नजरले फिल्म देखेका छौ, तर एउटा कलाकारले लाखौं दर्शकहरूको नजरबाट फिल्मलाई देखेको छ। तिमीसँग भएको एउटा नजरले आफ्नो चुल्ठे कपाल मात्र देखेको छ। आज बिहानै मैले उहाँको एउटा इन्टरभ्यू हेरेको थिएँ। त्यो इन्टरभ्यूमा यति ठुलो मिडियाले अभिनेता पल शाह र चलचित्र रामायण सम्बन्धी यति धेरै विरोध गरे कि त्यो मिडियाले अभिनेता पल शाहलाई के के भन्यो, के के भन्यो। त्यो मिडिया र कार्यक्रम सञ्चालक को हुन सक्छ भनेर तपाईँहरूले बुझिसक्नुभयो होला। मैले धेरै एक्सप्लेन गरिरहनु पर्दैन। नेपाली फिल्म इन्डस्ट्रीमा खुट्टा तान्ने व्यक्तिहरू प्रशस्तै भेटिन्छन्, तर यो मिडियाले अभिनेता पल शाह र चलचित्र रामायणको अति नै खेदो खनिरहेको छ। हो, चलचित्र रामायण आफूले सोचे अनुरूप चल्न सकेन, तर यसको मतलब यो होइन कि चलचित्र अहिले नै फ्लप भइसक्यो। अझै 5 वर्षको समय छ, विदेशको यात्रा पनि बाँकी नै छ। के भने के यस्तो रुने दिन आयो, जिरो बक्स अफिस कलेक्सन रे। त्यो त समय आएपछि थाहा भइहाल्छ कसले कति बक्स अफिस कलेक्सन गर्न सक्छ भनेर। हो, आज पनि चलचित्र रामायण नेपालभरिका सिनेमा हलहरूमा आफूले सोचे अनुरूप चल्न सकेन। दिनमा 2-3 पटक सो टाइम पाएको चलचित्र रामायणको एडभान्स बुकिङ टिकट पनि त्यति राम्रो थिएन, अनि बक्स अफिस लाखौंमा कसरी उठ्थ्यो? लगभग चलचित्र रामायणले आज दिनभर 20 देखि 30 प्रतिशतको अकुपेन्सी पाएको थियो। झन् आफ्नै नेपाली चलचित्र, नेपाली फिल्मलाई साथ सपोर्ट गर्नुको सट्टा उल्टै फ्लप भयो भन्दैमा त्यतिसम्म पनि हेप्नुपर्छ र? हो, सम्पूर्ण दर्शकहरूलाई थाहा नै छ यति बेला अभिनेता पल शाह र अभिनेत्री पूजा शर्माको चलचित्र रामायणको अवस्था एकदमै नाजुक छ भनेर। झन् घाउमा मलमपट्टि लगाउनुको सट्टा बारम्बार कोट्याएर घाउलाई बल्झाउनु त्यति उचित हुँदैन। के सञ्चार माध्यमले एकदमै नाजुक अवस्था रहेको चलचित्रलाई यसरी होच्याएर दबाएर बोल्न नैतिकताले दिन्छ र? ओके, मिडिया क्षेत्रमा जे जस्तो भए तापनि हामीले चलचित्र रामायणलाई एकदमै सपोर्ट गर्नुपर्छ है त। यदि तपाईँहरू नायक पल शाहको फ्यान हो भने कमेन्ट सेक्सनमा यसबारेमा केही आफ्ना दुई चार शब्दहरू लेख्नुहोला। र तपाईँहरूले आजको यो भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुन्छ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.